आसक्तिको विषयमा त के भन्ने, तुलसीदासजीलाई आफ्नो श्रीमतीमा यति आसक्ति थियो पराकाष्ठाको कि श्रीमती एक दिन माइत गइन्। अब त्यो रातमा घरमा एक्लै कसरी बिताउला प्रिया बिना भनेर त्यो अँधेरी रातमा, त्यो अन्धकार रात, औँसीको रात, जहाँ हुरी बतास चलिरहेको थियो, पानी परिरहेको थियो, अब आजको रात पुरा कसरी बिताउने ऊ बिना, सातो फुत्लो उठ्यो, निस्किए बाहिर। त्यसपछि अब गङ्गा नदी पार गर्नुपर्ने, अब त्यो बाढी आइरहेको नदी पार कसरी गर्ने, तर अब व्याकुल भइसक्यो चित्त श्रीमती बिना। त त्यहाँनिर एउटा कुनै काठ जस्तो देखे उनले, त्यसैलाई पक्डे, भरे त्यो मुर्दा रहेछ, मरेको मान्छेको मुर्दालाई पक्डे, खोइ गनाउँदा पनि गनाएन, किनकि मन यति तन्मय भइसक्यो आफ्नो श्रीमतीमा, त्यस्तो आसक्ति। त्यसपछि बल्ल तल्ल त्यो पार गरेर गए गङ्गा नदी। सोच्नुहोस्, अन्धेरी रातमा बाढी आइरहेछ, मुर्दालाई समातेर पौडी खेल्दै खेल्दै जसरी तसरी गङ्गा नदी पार गरे, पुगे पारिपट्टि। र पारिपट्टि पुगिसकेपछि अब घरतिर दौडे। घरतिर दौडिसकेपछि विचार गरेर राति 12-1 बजे घर ढड्कायो भनेदेखि त पागलै भनेर सोध्छन्। एउटा काम गर्नु पऱ्यो, बुढी बस्ने कोठा त्यही हो, थाहा छँदैछ, त्यो झ्यालबाट हाम फालेर छिर्छु भित्र भनेर सोचे उनीहरूले। के कसरी हाम फाल्ने, एक तला माथि कसरी जाने, जम्प गरेर जानु त सकिँदैन। यसो साइडमा हेरेको एउटा तुर्लुङ्ग झुन्डिरहेको रहेछ केही, र यसैलाई पक्रेर चैचै गर्दै यहाँबाट पिङ खेल्दै त्यहाँनिर पुग्छु भनेर पक्डे। त्यो रहेछ अजिङ्गर। त्यो कति छटपटायो होला, तर ध्यान छैन। ध्यान आफ्नो श्रीमतीमा यति धेरै तन्मय छ, समाधिस्थ, मुर्दामा पौडी खेल्दै आएको कुरा पनि याद छैन, अजिङ्गरमा झुन्डिरहेको छु भन्ने पनि थाहा छैन। त्यसपछि त्यहाँबाट भित्र पुगे र झ्याल खोलेर भित्र पुग्दाखेरि घरला मुर्नु खसे भित्र। अब के भयो के भयो के भयो भन्दै आइपुगे सबै घरका मान्छेहरू। अब त्यो अन्धकारमा को चोरै त होला भनेर दुई चार लात हानिहाले सबैजनाले, घरका मान्छेले कुट्नु कुटे। कुटिसकेपछि उनले भन्न थाले, अरे म हुँ म हुँ। अनि बत्ती बालेर हेर्दाखेरि त ज्वाइँ साहब रहेछ। ल हेर्नु, ज्वाइँको यति बेजत भयो, यति बेजत भयो कि उनको त्यो बेजत देखेर श्रीमतीलाई पनि साह्रै खराब लाग्यो। ससुरालीमा त तल ढोकाबाटै आवे भइहाल्थ्यो, यस्तो बेजत किन गर्नु परेको। त्यतिखेर अनि उनले बताइदिन्छन् कि अस्थि देहमय, मेरो यो शरीर जुन छ अस्थि र अस्थि चर्ममय देहमय, मेरो यो अस्थि र चर्मले बनेको देहमा धासो ऐसी प्रीत नेबुसो होती रामसो त तरजाते भो। यदि त्यस्तै खालको प्रेम भगवान रामप्रति भएको भएदेखि त यो भवसागर पार हुन्थ्यो। तो काहे भवभीत, त्यसपछि त भवको भय नै किन रहन्थ्यो र भनेर खुबसँग गाली गर्छ। श्रीमतीको गाली खाइसकेपछि परम वैराग्य हुन्छ, हेर्नुहोस्। र त्यही वैराग्यको जोसमा तुलसीदासजीले गर्छन् भगवत प्राप्ति। यति ठुलो आसक्ति छ श्रीमतीमा, र त्यस्तो आसक्त जीवले पनि भक्ति मार्गबाट भगवत प्राप्ति गर्न सक्छ भनेदेखि वस्तुत भक्ति मार्गको लागि त सम्पूर्ण जीव नै अधिकारी छ। तैपनि साधारण अर्थमा भन्दाखेरि नाति सक्तो न निर्विन्नो भक्ति योगस्य सिद्धिता, अर्थात् जो धेरै आसक्त नहो, जस्तो हामी कहाँ धेरै आसक्त छौँ, हामी पुरै समाधिमा त छैनौँ, कहिलेकाहीँ गाली गर्दाखेरि हल्का वैराग्य पनि भइरहेको हुन्छ संसारबाट। त साधारण जीव जो बेला बेलामा मन वैराग्य हुन्छ, बेला बेलामा आसक्त हुन्छ, त यस्तो साधारण जीव वस्तुत अधिकारी हो भक्ति योगको लागि। र अति आसक्त छ यदि कोही, घोर आसक्ति छ भनेदेखि त्यसको लागि फेरि के, त्यसको लागि चाहिँ कर्मयोग भनेको छ। उसले कर्म गरोस्, उसलाई कर्मबाट नहटाऊ, तर अब उसलाई चाहिँ कर्मको साथसाथमा उसलाई त्यो कर्मको पालना गर्नुपर्ने नियमहरू पनि बताइदिने र श्रुति स्मृति अनुसार उसले आफ्नो श्रुति स्मृति प्रतिपादित कर्म गरोस्, उसको लागि कर्मयोग। यसरी चाहिँ श्रीमद् भागवतले छुट्याइदिएको छ अधिकारी भेद। त अधिकारी भेद अनुसार कसलाई कुन मार्गबाट लैजाने यो गुरुले निर्धारण गर्छ। किनकि हामीलाई आफू त सबैजना परमहंस सुने जस्तो लाग्ला, हाम्रो वास्तविक अवस्था कहाँ छ? हामीलाई कर्मयोगको मार्गबाट लाने कि कर्म सन्यासको मार्गबाट लाने कि नितान्त योग मार्ग वा ज्ञान मार्गबाट लैजाने कि, त्यो गुरुले डिसाइड गर्छ। त मार्ग चयनको लागि हामीलाई गुरुको आवश्यकता पर्छ, नम्बर 1। अर्को काम, जब त्यो मार्गमा हामीहरू हिँड्दछौँ अनन्त जन्मको संस्कारले बार बार हामीहरूको मन उथल पुथल हुन्छ। कहिले भक्ति गर्न मन लाग्छ, कहिले भक्ति गर्न मन लाग्दैन, कहिले भगवान प्यारो लाग्छ, कहिले त आफ्नै छोरा प्यारो लाग्छ, छोरी प्यारो लाग्छ, भगवान ह्या बेकार जस्तो लाग्छ। मन परिवर्तनशील भइरहन्छ। त यो परिवर्तनशील मनलाई एकाग्र रूपमा भक्तिमा निरन्तर अगाडि बढाइराख्नलाई उसको संस्कारसँग लड्नुपर्ने हुन्छ। मानिलिनु संस्कार आयो कि अब संसारतिर जानु पर्यो, पैसा कमाउनु पर्यो, त्यसको लागि विदेश जानु पर्यो। अब हेर्नुहोस्, बल्ल बल्ल पाएको मानव देह, अब ऊ के गर्न गइरहेछ त भन्दाखेरि ऊ विदेश गएर पैसा कमाउँछु भन्नेतिर लाग्यो। विदेश गएपछि के हुन्छ? सुरुमा पैसा कमाउँछ, त्यसपछि एउटा मेमसाब भेटिन्छन्, बिहे गर्छ, बालबच्चा जन्मिन्छन्, त्यहाँ आसक्त भइन्छ, सक्यो मानव देह। अब भगवान त केवल एउटा औपचारिकतामा मात्रै सीमित रहन्छन्। फलानु बाबाजीको प्रवचन मलाई साह्रै मनपर्छ, यति हुन्छ हाम्रो भक्ति। बेला बेला यसो टिभीमा आयो भने प्रवचन हेऱ्यो, सिद्धि, साधना समाप्त। यो अवस्थामा हामी आइपुग्छौँ। तब यसबाट बचाउने कसरी? गुरुले बचाउँछ, गुरुले सेवा दिन्छ, आज्ञा दिन्छ, अनेकौँ उपायहरूद्वारा उसको संस्कारसँग लड्छ। तर लड्छ त्यही मात्रामा जुन मात्रामा शिष्य शरणागत छ। यदि शिष्य पुरा शरणागत छ भने जतिसुकै ठुलो खराब संस्कार किन नआओस्। हेर्नुहोस्, अजामिल, जसको लागि जितेन्द्रिय भन्ने शब्द प्रयोग गरिएको छ भागवतमा, जितेन्द्रिय थियो अजामिल, तर आयो संस्कार खराब। वनमा गएको काम परेर त्यहाँ एउटा वेश्यालाई देख्यो र त्यो वेश्यालाई देखिसकेपछि के भयो त? मन भ्रान्त अवस्थामा पुग्यो। बार बार उसैको याद आउन थाल्यो। अरे नसम्झ्यौ न यार, कति यसलाई सम्झिन्छु भन्दा पनि उही अगाडि आइपुग्छ। सम्झिँदा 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 बिस्तारै के भयो? विषयान ध्यायत चित्त विषयेषु विसज्जते माम अनुस्मरतश्चित्त मय्येव प्रविलीयते। भगवान भन्नुहुन्छ नि भगवद्गीता भागवतमा, जुन चिजको हामी निरन्तर चिन्तन गर्छौँ मन त्यसैमा आसक्त हुन्छ। ध्यायते विषयान पुंस सङ्गस्तेषु उपजायते सङ्गात सञ्जायते काम कामात् क्रोधो विजायते। निरन्तर विषयको चिन्तनद्वारा हामीलाई त्यही विषय प्राप्ति गर्ने चाहना मनमा उत्पन्न हुन्छ, काम उत्पन्न हुन्छ। यो अवस्थाको सृजना हुन्छ बार बार चिन्तन। त्यही भयो अजामिलको पनि बार बार त्यही वेश्या याद आउन थाल्यो। ऊ सायद अर्धनग्न अवस्थामा थिए, उसैको त्यो शरीर याद आउन थाल्यो। के गर्ने? बाहिर हटाउनु खोज्यो, हट्दै हट्दै नि भगवान्को भक्ति गर्नु खोज्यो, उही अगाडि आएर उभिन्छ। हुँदा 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 उसको के भयो त भन्दाखेरि पतन भयो। अन्तिममा ऊ वेश्या बठा गयो। त्यो वेश्या कहाँ छ? अब त्यसै बठा जानु पऱ्यो, भएन, यो मन त अत्यन्तै उद्विग्न अवस्थामा छ। हुँदा हुँदा अजामिल यति पापी बने कि एउटा रेकर्डै कायम भयो हिन्दु धर्ममा। अजामिल यति टप लेभलको पापी भए कि रेकर्डै कायम भयो। त हेर्नुहोस्, पछि त्यही अजामिलको जब समय राम्रो आयो, जब त्यो प्रारब्ध सकियो, त्यो संस्कार सकियो, फेरि स्वभावमा यति परिवर्तन आयो, विष्णुदूतलाई देखे, यमदूतलाई देखे, उनीहरूको वार्तालाप सुने, त्यसपछि थाहा पाए ओहो भगवान्को भक्ति नै पो गर्नुपर्ने रहेछ। त्यसपछि 2 वर्ष लगातार फेरि ध्यान गरेर भक्ति गरेर भगवान्कै लोकमा पुग्यो। तर बिचमा जुन प्रकारको डाउनफल भयो, यस्तो प्रकारको डाउनफल हामी सबैको जीवनमा आउन सक्छ। मन परिवर्तन हुन्छ, संसारमा जान खोज्छ मन, त्यतिखेर गुरुले हामीलाई सम्हाल्छ। यो काम छ गुरुको, जसलाई योगक्षेम वहाम्यहम पनि भनिन्छ। योगक्षेम भने यही हो, मेन योगक्षेम यही नै हो कि साधकको साधनाको रक्षा गर्नु, उसको त्यो मनमा आएका अनेकौं प्रकारका संस्कारका उतार चढावहरूलाई सफा गरिदिनु, ताकि उसको मन लागिरहोस् भगवानमा। र त्यो चाहिँ महापुरुषले कुन मात्रामा गर्छ? जुन मात्रामा त्यो जीव शरणागत छ त्यही मात्रामा गर्छ। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। भगवानको एरियामा यही नियम लागू हुन्छ जहिले पनि। जुन मात्रामा हामी शरणागत हुन्छौँ, जुन मात्रामा हामी समर्पणको भावमा जान्छौँ, त्यही मात्रामा भगवानले आफ्नो अपनत्व देखाउनुहुन्छ र रक्षा पनि गर्नुहुन्छ। यो एउटा काम हो भगवानको। तेस्रो काम के? जब यसरी भगवानको मार्गमा जीव निरन्तर रूपमा चलिरहन्छ, भक्ति निरन्तर भइरहन्छ र हुँदा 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 हाम्रो अन्तःकरण क्रमानुक्रम शुद्ध हुँदै जान्छ, शुद्ध हुँदै जान्छ र जति जति शुद्ध हुँदै जान्छ उति उति त्यो अन्तःकरण दिव्य पनि हुँदै जान्छ र त्यसले दिव्य वस्तुहरूको सुरु सुरुमा आभास हुन्छ, पछि पछि स्पष्ट अनुभूति हुन थाल्छ, पछि पछि दर्शानुभास हुन थाल्छ, दर्शनको आभास। र अन्तिममा जब पूर्ण रूपमा शुद्ध हुन्छ मन, जब मन पूर्ण रूपमा शुद्ध हुन्छ त्यसपछि त्यो पूर्ण रूपमा आफ्नो गुरुको चरण कमलमा शरणागत हुन्छ। त्यो त्यसको स्वभाव नै हो। अहिले हामीले आफ्नो स्वभावमा आउन सकिरहेको छैन। किन त भन्दाखेरि मायाद्वारा हाम्रो मन कलुषित भइरहेको छ। त्यसैले गर्दा हामी आफ्नो स्वभावमै आउन सकिरहेका छैनौँ। जसरी आगोको स्वभाव हो जलाउनु, आगोको स्वभाव त हो नि जलाउनु, त्यसै गरी आत्माको स्वभाव हो परमात्मासँग प्रेम गर्नु, परमात्मामा शरणागत हुनु। तर आत्माको त्यो स्वभाव आइरहेको छैन। किन? किनकि मन छ अशुद्ध। अशुद्ध मनले आफूलाई आत्मा सोच्दैन, अशुद्ध मनले आफूलाई देह सोच्छ। र त्यो मिथ्या देहाभिमानको कारणले गर्दाखेरि हाम्रो वास्तविक धर्म नै हामीले अहिलेसम्म प्राप्त गर्न सकिसकेका छैनौँ। र त्यो अवस्थामा जब पूर्ण रूपमा शुद्ध हुन्छ हृदय, त्यतिखेर अब हामीले के गर्न थाल्छौँ त भन्दाखेरि स्वाभाविक रूपमा हामी शरणागत हुन्छौँ। अनि के हुन्छ त्यसपछि? गुरुको असली काम त्यसपछि आउँछ। त्योभन्दा अगाडिको काम त सेकेन्डरी। त्यतिखेर गुरुले के गर्छन् त भन्दाखेरि त्यतिखेर गुरुले शिष्यलाई स्वरूप शक्तिको दान गर्छ, जसलाई दीक्षा भनिन्छ। तपाईँ हामीले दीक्षा नाम सुनिरह होला, गुरुले दीक्षा दिन्छ भन्छ। दीक्षान्त समारोह हुन्छ नि कलेजमा, त्यो दीक्षान्त समारोह भनेको के? यसले पढ्यो, अब यो योग्य मान्छे भयो, अब यसलाई एउटा टोपी लगाइदिएर पठाइदिउँ, अब यसले काम गर्न सक्छ, गरी खान सक्छ। कलेजले दीक्षान्त समारोह राखेको हुन्छ। त्यतिखेर कोटहरू लगाएर टोपीहरू लगाएर मान्छेको फोटोसोटो खिचाएर पठाइदिन्छ। त्यो दीक्षान्त समारोहमा के गरिन्छ? उसलाई एउटा डिग्री दिन्छ कि तँ अब कमाइ खान सक्ने भइस्, ल जा, अब स्वतन्त्र भइस्, तँ आफ्नो अब काम प्र्याक्टिस गर्न सक्छस्। यो खालको एउटा चाहिँ उसलाई लेगल अथोरिटी प्राप्त हुन्छ, यसलाई दीक्षान्त भनिन्छ। यस्तै दीक्षा हुन्छ जब जीव पूर्ण रूपमा शरणागत हुन्छ, त्यसपछि महापुरुषले के गरिदिन्छ? उसको हृदयमा सर्वप्रथम स्वरूप शक्ति दिन्छ। स्वरूप शक्ति भनेको के हो? स्वरूप शक्ति भनेको भगवानको त्यो अन्तरङ्ग शक्ति, जुन शक्तिले भगवानलाई भगवान बनाएको छ, जसलाई योगमाया पनि भनिन्छ, त्यो शक्ति पहिला स्थापित गरिदिनुहुन्छ हृदयमा। अब त्यो शक्तिले गर्दा त्यो हृदय दिव्य हुन्छ। अब त्यो दिव्य हृदयमा भगवानले के गर्नुहुन्छ? भगवानको प्रेम प्रदान गर्नुहुन्छ। भगवानको प्रेम यत्तिकै दिन मिल्दैन। भगवानको प्रेम यत्तिकै दिँदा के हुन्छ? त्यो टिक्दै टिक्दैन, पात्रतै छैन। डोकोमा हामीले दुध दुन सक्छौँ? सक्दैनौँ। दुध दुनको लागि प्वाल नपरेको एउटा भाँडो नै चाहिन्छ। त्यसै गरी प्रेम प्राप्त गर्नको लागि, प्रेम हासिल गर्नको लागि भक्ति, सिद्धा भक्ति भनिन्छ जसलाई, जुन भक्तिको वशमा भगवान हुनुहुन्छ, जुन प्रेमको वशमा भगवान हुनुहुन्छ, त्यो प्रेम प्राप्त गर्नको लागि स्वरूप शक्ति युक्त मन चाहिन्छ, स्वरूप शक्ति युक्त दिव्य इन्द्रिय र बुद्धि चाहिन्छ। र त्यो गुरुले प्रदान गर्छ पूर्ण शरणागति पश्चात, र अनि आफ्नो दिव्य प्रेम पनि प्रदान गर्छ। अब यो दिव्य प्रेम प्राप्त गरेपछि जीव भगवानको सेवाको अधिकारी बन्छ। सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, भगवत प्राप्ति भन्छौँ हामीहरू, तर भगवत प्राप्तिभन्दा ठुला कुराहरू पनि छन्। सबैभन्दा सानो कुरा श्रेय मार्ग अन्तर्गत, संसारमा त अनेकौँ कुराहरू होला, श्रेय मार्ग अन्तर्गत अर्थात् कल्याणको मार्गमा सबैभन्दा तल्लो लेभलको प्राप्ति भनेको दुःख निवृत्ति, आत्यन्तिक दुःख निवृत्ति, जुन मुक्तिमा पनि प्राप्त हुन्छ। हामी मुक्त हुने भन्छौँ नि, जब कुनै जीव मुक्त हुन्छ ऊ आत्यन्तिक दुःखबाट निवृत्त हुन्छ, तर आनन्द प्राप्ति भइसकेको छैन।
आनन्द प्राप्ति भएर पनि आनन्द प्राप्ति भएको छैन। किन? ऊ आनन्दमय त बन्छ, तर आनन्दको अनुभूति गर्नको लागि दिव्य इन्द्रिय मन बुद्धि मुक्त आत्मासँग हुँदैन। मुक्त आत्माको मन बुद्धि र इन्द्रिय जुन छ त्यो भगवानकै रसमा निवृत्त हुन जान्छ र निवृत्त भएको अवस्थामा उसलाई अनुभूति नै रहँदैन, ऊ निर्विकल्प अवस्थामा रहन्छ। डिप स्लिप जस्तो हामी कहिलेकाहीँ गहिरो निद्रामा पुग्छौँ नि, गहिरो निद्रामा आनन्द त एकदम आउँछ, तर त्यो गहिरो निद्राको अवस्थामा रहेको रहे गर्नुभयो भने आनन्द आउँछ कि आउँदैन? अनुभूतिमै जाँदैन त्यो कहिले पनि। त्यो त बिउजेपछि हजुरले सोच्नुहुन्छ नि, आहा आनन्द आयो आज, खुब मजाको निद्रा, सुखमह स्वापसम, केही पनि सपना देखिएन, बहुत राम्रो निद्रा लियो भन्छौँ हामीहरू। र अर्को छ त्योभन्दा माथिको अवस्था, भगवत प्राप्ति त भयो, आनन्द प्राप्ति त भयो, तर भगवानलाई हजुरले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, सुक्न सक्नुहुन्छ, मायाबाट अतीत हुनुभयो र त्यो अपार आनन्द नि प्राप्त गर्नुभयो, तर भगवानको सेवा गर्ने अधिकार छैन। भगवानको नजिक गएर भगवानसँग सम्बन्ध राखेर आदान प्रदान गर्ने, सुखको कुनै पनि प्रकारको साधन आदान प्रदान गर्ने अनुमति हजुरलाई प्राप्त भएको छैन। र यो भयो तपाईँको के त भन्दाखेरि मुक्तिभन्दा माथिल्लो अवस्था, भगवत प्राप्ति। अब भगवत प्राप्तिभन्दा माथिल्लो अवस्था के छ? भगवानको प्रेम प्राप्ति। किन? भगवानको प्रेम पाइसकेपछि तपाईँ भगवानको सेवाको अधिकारी बन्न सक्नुहुन्छ। प्रेम भइसकेपछि प्रेमको वशमा बस्नुहुन्छ भगवान, र त्यो प्रेमयुक्त सेवा हजुरहरूले जब दिनुहुन्छ भगवान त्यसलाई ग्रहण गर्नुहुन्छ। भगवान त केवल प्रेम ग्रहण गर्नुहुन्छ। भन्नुहुन्छ नि भगवानले, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्तुपहृत मस्नामि प्रयतात्मनः। भक्तियुक्त हुनु पर्यो, तर यत्तिकै होइन, केवल जल चढाएर हुँदैन। जल चढाऊ, फल चढाऊ, फुल चढाऊ, जे चढाउँछ चढाऊ, तर भक्तिमा घोलेर चढाऊ, प्रेमले घोलेर चढाऊ। अनि म त्यो प्रेम लिने क्रममा त्यो चिज पनि लिन्छु, यत्तिकै चाहिँ लिन्न। 56 व्यञ्जन चढाए पनि लिन्न। त्यसैले त दुर्योधनको घरमा भगवान् श्रीकृष्णले 56 व्यञ्जन पनि खान चाहनु भएन र विदुरानीको घरमा गएर केराको बोक्रा खाएर आउनुभयो, सागको त्यान्द्रो खाएर आउनुभयो, सबरीको घरमा जुठो बेर खाइदिनु भयो। यस्तो स्वभाव छ भगवान। त भगवानको त्यो प्रेम प्राप्त गर्नु जुन छ त्यो अन्तिम पुरुषार्थ भनिएको छ। अन्तिम पुरुषार्थ, पुरुषार्थ शिरोमणि। वेदशास्त्र कहे सम्बन्ध अभिधेय प्रयोजन, कृष्ण कृष्ण भक्ति प्रेम महाधन, पञ्चम पुरुषार्थ प्रेम महाधन, पुरुषार्थ शिरोमणि प्रेम महाधन। यो तत्त्वज्ञान भन्छौँ हामीहरू। वास्तवमा तत्त्वज्ञानमा जान्ने के हो? तीनवटा चिज जान्ने हो, सम्बन्ध, अभिधेय, प्रयोजन। सम्बन्ध भने के? हाम्रो सम्बन्ध कोसँग छ, हामी कसका रिलेटिभ हौँ, हरेक व्यक्तिले त्यो जान्नु अनिवार्य छ। हाम्रो सम्बन्ध श्रीकृष्णसँग छ, भगवानसँग छ। किन? अमृतस्य वै पुत्रा, हामी भगवानका अंश हौँ। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि, चिन्ह मात्रम श्री हरे रंशम सूक्ष्म अक्षरम अव्ययम। भगवानका अंश हौँ हामीहरू, त भगवानसँग हाम्रो सम्बन्ध छ। यो कुरा पहिलो तत्त्वज्ञान यही हो। यो सम्बन्धको डिटेल्स मैले हजुरलाई बताएँ। दिव्यो देव एको नारायण माता पिता भ्राता निवास शरणम सुहृत। सुवालोपनिषद भन्दछ भगवानसँग हाम्रो हर प्रकारको सम्बन्ध छ, हर प्रकारको। मोरे सबही एक तुम स्वामी, दीन बन्धु उर अन्तर्यामी, अहम तावन महाराजे पितृत्वम नोपलक्षे, भ्राता भर्ता च बन्धुश्च पिता च मे राघवः। राघव नै मेरो सबै हुन्, पिता पनि हुन्, पति पनि हुन्, भ्राता पनि हुन्, भर्ता पनि हुन्। ल हेर्नुहोस् त यो सम्बन्धको ज्ञान। अर्को छ अभिधेय। अभिधेय अर्थात् त्यो सम्बन्धको रियलाइजेसन गरेर आफ्नो लक्ष्यसम्म पुग्ने बाटो, त्यो के हो? कृष्ण भक्ति।
त्यसको ज्ञान। अर्को प्रयोजन, प्रयोजन भनेको के हो त? प्रयोजन भनेको के का लागि हामी भक्ति गरिरहेका छौँ, हाम्रो उद्देश्य के हो, हामी कहाँ जान चाहन्छौँ, के पाउन चाहन्छौँ? त हामी के पाउन चाहन्छौँ? हामी भगवानको प्रेम पाउन चाहन्छौँ। प्रेम नै किन चाहियो भगवानको? यो कारणले चाहियो कि प्रेमको वशमा भगवान हुनुहुन्छ। अहम भक्त पराधीन भनेर जुन भगवानले स्वीकार्नुहुन्छ नि कि म आफ्ना भक्तहरूको अधीनमा छु, भक्तहरूले जे भन्छन् म त्यही गर्छु, उनीहरूलाई सुख प्रदान गर्नको लागि अनेकौँ लीला गर्नुहुन्छ भगवानले। हेर्नुहोस्, माखन चोर बन्नुहुन्छ भगवान श्रीकृष्ण। किन? भगवानले गरेको सृष्टि हो यो सारा संसार। यहाँ एउटा गोपीको घरमा गएर माखन किन चुराउनु पर्यो भगवानलाई? जरुरी छ र? सारा विश्व ब्रह्माण्ड जति पनि जीवात्माहरू छन् सब भगवानका सृष्टि हुन्। त्यहाँ गोपिनीहरूलाई गएर छेडखानी किन गर्नु पर्यो? गोपिनीहरूको गाली सुन्नको लागि एकदमै उत्साहित बन्नुहुन्छ भगवान। म यसलाई यस्तो गर्छु, त्यसपछि यसले मलाई गाली गर्छ। जबकि हामी यहाँनिर वेदका ऋचाहरूको ठिक ठिकसँग उच्चारण गरेर भगवानको स्तुति गान गर्छौँ, तर भगवान सुन्न आउनुहुन्न। गोपालाङ्गण कर्दमे विहरसे विप्राध्वरे लज्जसे। उता गोपिनीहरूको गाईको गोबर लुटुपुटु गर्न जानुहुन्छ प्रभु, तर पण्डितहरूको त्यो वेदको ऋचाको पाठ सहस्र शिखा पुरुष भनिरहेछन्, सुन्न आउनुहुन्न। प्रकट भएर ए गधा के बोले तैँले भनेर गाली नै गरेर गइदिए पनि खुसी हुन्थ्यो नि बोल्नेहरू, आहा भगवान्ले आएर गाली गरेर जानुभयो। तर नै भगवान् सुवार्तै गर्नुहुन्न। ब्रुसे गोष्ठ हुङ्कृते स्तुति पदै मौनम विदत्से सदा। यता गाईको बच्चाहरूसँग कुरा गर्नुहुन्छ भगवान् श्रीकृष्ण। दुध खाने हो, भोक लागेको छ हो, दाम्रो छुडाइदिउँ भन्नुहुन्छ बछडाको कानमा गएर। दास्यम गोकुल कामिनी सुकुरुते स्वाम्यम न दत्तात्मसु। योगीहरू पुरा निर्विकल्प समाधिमा आफ्नो मन बुद्धि इन्द्रियलाई पुरा निग्रह गर्दै भगवानको ध्यान गरेर एकछिन भगवानको एउटा झलक पाउन चाहन्छन्। प्रभु तपाईँ मेरो स्वामी, म तपाईँको दास, यो दासता हजुरले प्रमाणित गरिदिनु पर्यो, आएर दर्शन दिनु पर्यो। मतलब छैन भगवानलाई। यता गोकुलमा गोकुल कामिनीसु, गोकुलका ती ब्रजबनितनीहरू गोपिनीहरूको दास्य गर्न रुचाउनुहुन्छ। आज यो बाटोबाट हिँड्छ यो गोपी, यसलाई जिस्काउँछु, किन यसले गाली गर्छ, त्यो गाली सुन्न मन लाग्यो। ल हेर्नुहोस्, यता वेदका ऋचाहरू स्तुति गरेर थाकिसके, मुन्टो फर्काउनुहुन्न भगवान। उता गोपिनीहरूले चौर जार शिखामणि भनेर गाली गर्छन्, त्यो गाली सुन्नको लागि कान लालाहित छ। यस्तो किन प्रभु? जाने कृष्ण त्वदीय पादयुगलम प्रेमैक लभ्यम परम। कारण यही हो प्रभु कि हजुर प्रेमद्वारा नै वस्तु त प्राप्ति हुनुहुन्छ। र त्यसैले हामीले पनि प्रेमलाई नै आफ्नो प्रयोजन बनाउनुपर्छ, लक्ष्य बनाउनुपर्छ। र प्रेम जब हामीले प्राप्त गर्छौँ त्यसपछि हामी भगवत सेवाको अधिकारी बन्दछौँ। भगवत प्राप्ति गर्दैमा भगवत सेवाको अधिकारी बनिन्छ भन्ने छैन। र यो भगवत सेवा पनि धेरै प्रकारको छ, याद गर्नुहोस्। एउटा सेवा हो भगवान मेरो स्वामी, म प्रभुको दास, यो भाव अनुसार सेवा गर्नुहोस्। यसमा पनि अनन्त आनन्द छ, यसलाई चाहन्छु नि नसम्झिनुहोस्। बजरङ्गबली हनुमानलाई हेर्नुहोस्, स्वयं भगवान शिव बजरङ्गबली हनुमान बनेर आउनुभयो, दास्य रस लिनु पर्यो। भगवान भएर भगवानको रसले चित्त बुझेन, आफू भगवान हुँदा के मजा छ र? भक्त बन्दा पो मजा छ त। भगवान शिव भगवत्ता छोडेर भक्त बनेर आउनुभयो, त्यो भक्तको आनन्द लिन, दास्य भावकै यस्तो चमत्कृति कि कैलाशमा त स्वयं भगवान शिव महादेवाधिदेव महादेव बनेर बस्नु भएको छ। सबैले भगवान शिवलाई नै सर्वोत्तम मानेर पूजा गर्छन्, सबैले भगवान शिवको अगाडि टाउको निहुराउँछन्। स्वयं भगवान श्रीकृष्णले भगवान शिवको भक्ति गर्नुभएको थियो साम्ब नाम गरेको पुत्र प्राप्त गर्नको लागि।
अर्जुनले पाशुपत अस्त्र प्राप्त गरेका थिए शिवजीद्वारा, तर आफू भगवान बन्दाको आनन्द त्यति दमदार भएन, भक्त बन्दाको आनन्द। त्यसैले उहाँले के गर्नुभयो त? भक्त बनेर आउनुभयो, बजरङ्गबली हनुमान, र राम भक्तिको प्रचार गर्नुभयो। भगवान हनुमानलाई भनिन्छ नि शङ्कर सुमन केसरी नन्दन, स्वयं भगवान शिवको अवतार, एकादश रुद्रको अवतार हुनुहुन्थ्यो भगवान बजरङ्गबली हनुमान। र दास्य भावमा यति आनन्द, यति रस। अब तर त्यो दास्य भावमा पनि केही लिमिटेसनहरू छ। यता साख्य भावमा हेर्नुहोस्, श्रीदामा धनसुख मनसुख आदि सखाहरूलाई यता श्यामसुन्दरसँग खेल खेलेको, खेलमा श्यामसुन्दरले हारे, बाजी राखेको थियो जसले हार्छ त्यो घोडा बन्ने, अनि त्यसको पछाडि चढ्ने, अनि चल घोडा हैट भन्दै त्यसलाई दौडाउने, यो थियो राखेको बाजी। अब यता श्यामसुन्दरलाई लाग्यो ओहो अब यो त मौका हो, आफ्नो भक्तहरूको यो रस प्राप्त गर्न सक्छु मैले भनेर हारिदिनु भयो प्रभुले। ल हारिसकेपछि के भयो त? यता धनुसुख मनसुख चढे भगवान्को पछाडिपट्टि, चल घोडा भन्दै पछाडिबाट ड्याम ड्याम पिट्दै ल हेर्नुहोस्। अब यो गरिरहेछन् जीवले, जाबो जीवले, जीवको के औकात छ? भगवान अनन्त कोटि ब्रह्माण्डका मालिक भगवानलाई घोडा बनाइरहेछ, तर भगवान विभोर हुनुहुन्छ। यो हो साक्ष्य भावको प्रेमको कमाल। अब वात्सल्य भावको प्रेमको कमाल हेर्नुहोस्। श्याम सुन्दर डराइरहनु भएको छ, मैया मोही मै नहीं माटी खाए, माता मैले माटी खाएको छैन। ए यिनीहरू जे पाए त्यही भन्छन्, आजकल यो ब्रजमा सबैजना मेरा बैरी भएको छन् भनेर कुरा बनाउन थाल्नुभयो भगवान् श्री कृष्ण। हेर्नुहोस्, हामी भगवान्लाई के भन्छौँ? सत्यम ज्ञानम अनन्तम ब्रह्म। भगवान् सत्य स्वरूप हुनुहुन्छ, झुटो बोलिरहनु भएको छ।